मेरो नाम दिपेश कुमार शर्मा, घर शहीद नगरपालिका वार्ड नम्बर 8। म हाल शाखा अधिकृत लेखा अधिकृतमा कोष नियन्त्रकको पदमा सिरहा पोल्निका सिरहामा कार्यरत छु।
हजुर हजुर। अनि हाम्रो चाहिँ यहाँ एकदमै प्रिय भाइ हुनुहुन्छ दिपेश। दिपेश, मलाई धेरै खुसी लागेको छ तपाईँहरूले जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ होइन। अब तपाईँ आफै पढ्नुभयो होइन, हाम्रो दुर्गेश शर्मा भाइले पनि नाच हुनुहुन्छ अहिले है, नायब सुब्बा। हाम्रो यो धर्मेन्द्र शर्मा पनि एकदमै ट्र्याकमा गइरहेको छ होइन। उहाँको एक दुईचोटि नाम निस्केको थियो तर भएको छैन, तर हुन्छ 100% हामीलाई विश्वास छ, विश्वास छौँ हामी। अनि तपाईँहरू एउटा धेरै गाउँमा के हुन्छ भन्दाखेरि आफै अलि पढ्यो भने अब चाहिँ हम त पढ लेलियो, अब कोही पढ्के त अनि पढ्के त भाइ अपन माथा साउर साउर। तर तपाईँहरूले जुन यो कार्य गर्नुराख्नु भएको छ एकदमै खुसी लागेको छ र यो बच्चाहरूमा एकदमै पोजिटिभ परिवर्तन होइन। अनि केलाई करबै छ त मलाई कह?
कैला करबै से सबसँ पहिले ई बच्चा आरमे जेना हम केकरो माध्यमसँ हम आइ एहि पोस्टपर गेल छियै तऽ हमरो आरके इच्छा है आ ओ गुरुसँ जे सिखने छियै आ ओ जे हमरा आरके सिखैने हमरामे इन्भेस्ट कयने है ओकरा एमे रहै गुरुए जीके से हम बनेलियै एकरा तऽ ओहो 10 कोइके बनबै आ ओ 10 कोइ 20 कोइके बनबै, एकटा नेटवर्किंग टाइपसँ 2 सालमे नहि होतै, 4 सालमे होतै, लेकिन अगिला 20 सालमे एकटा जेनरेशने चेंज भऽ जेतै। कि गुरुको नाम हाम्रो आदरणीय गुरु राम उद्गार अधिकारी जुन शाखा अधिकृत छन्, उहाँ हाम्रो लागि त गुरु समान त्यो के भन्नु सक्दैन उहाँ हाम्रो लागि के हुनुहुन्छ भनेर।
अनि त्यो उहाँ गुरुको नाम के? हजुर। हजुर।
अनि अर्को कुरा अब गाउँ स्तरमा गराउँदाखेरि के हुन्छ, विद्यार्थीहरूलाई यस्तो प्रोग्रामहरू गराउँदाखेरि अब मनोबल बढ्ने होइन, जुन विद्यार्थीहरूले पार्टिसिपेट भएछ प्राइज दियो भने केही एक्स्ट्रा सिक्न मिल्यो, अब यति बौद्धिक वर्गहरूसँग अन्तर्क्रिया गर्ने, भेट्ने अवसर, केही छलफल गर्ने अवसर त्यो प्राप्त हुन्छ।
हजुर।
र यति कुरा भए पनि यो विद्यार्थीहरू यस्तो विद्यार्थीहरू पनि छ कि हामी गाउँको एउटा अधिकृत स्तरको पनि मान्छे भएर पनि चिनजान छैन। यस्तो कार्यक्रम गर्दाखेरि एकचोटि चिनजान हुन्छ, कतिपय हाम्रो कुरा हुन्छ उहाँहरूलाई कसरी पुसअप गर्ने र कतिपय उहाँको कुरा पनि हुन्छ, तर कम्युनिकेसन ग्यापको कारणले त्यो ठाउँसम्म पुग्नै गाह्रो हुन्छ।
हजुर। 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 हजुर।
यस्तो कार्यक्रम मार्फत हामी त्यो कुराहरूको फुलफिल गर्न चाहन्छौँ।
हजुर। ल ल ल, धेरै धेरै धन्यवाद। र तपाईँहरूको जति यो टिम छ हाम्रो यो चाहिँ शैक्षिक समाज नाथपट्टी, अनि यो तपाईँहरूले जुन आयोजना गर्नुभएको कार्यक्रमले एकदमै खुसी लागेको छ। र यो विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस्, उहाँहरू जुन भाइ बहिनी सानो सानो भाइ बहिनीहरू बस्नु भएको छ होइन, अनि उहाँहरू चाहिँ के भइरहेछ के भइरहेछ है, यहाँ चाहिँ किन यस्तो भएको होला, अनि उहाँहरू एकदमै पोजिटिभ मार्गमा जानुहुन्छ।
हजुर, उहाँहरूले हो, हजुर
अनि तपाईँले जुन काम गरेको एकदमै सराहनीय छ, एकदमै उच्च स्तरीय कार्य छ। र तपाईँको गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले तपाईँहरूमा चाहिँ जो इन्जेक्ट गर्नुभएको छ, इन्स्टल गर्नुभएको छ पुरै सफ्टवेयर चाहिँ पुरै।
हजुर हजुर, त्यो अहिले त्यो सफ्टवेयर काम गरिराखेको छ
अनि त्यो एकदमै राम्रो कुरा हो, किनभने मात्रै हामी पढेर हुँदैन, हामी चाहिँ आफै चाहिँ पढेर हुँदैन। यदि हामीले चाहिँ सभ्य ढङ्गले बाँच्नु छ, यदि आराम निक छ मरेको छ त हाम्रो समाजको बच्चा निक हो पर्ले।
समाजमा परे
यदि हाम्रो समाजका आफै हामी चाहिँ पढ्यो लेख्यौँ, टाई कोट साइकोट बेल्ट सेल्ट कोट सोट जुत्ता सुत्ता पलिस हो भने र हाम्रो समाजको बच्चा राम्रो भएन भने त्यो बेकार छ।
त्यो सब बेकार छ।
र यदि राम्ररी मर्नु छ भने समाजको बच्चा यदि राम्रो हुन्छ भने, हाम्रो राष्ट्र कन्डिसन राम्रो हुन्छ भने राष्ट्र कन्डिसन कसलाई राम्रो बनाउने?
त्यही बच्चाहरू यो अहिलेदेखि यो विकसित भइराखेको छ के त्यो 10 साल 15 सालमा पुरा मुहारै फेरिन्छ यो।
हाम्रो यो बच्चाहरू यही यसबाट होइन, थुप्रै बच्चाहरू यो। हजुर हजुर मलाई छ। र म चाहन्छु, म ईश्वरसँग प्रार्थना गर्छु कि हाम्रो यस्तै जुन हाम्रो यो दिपेश भाइ, दुर्गेश शर्मा, हाम्रो यो धर्मेन्द्र शर्मा लगायत थुप्रै हाम्रो जो विपिन भाइ अहिले चाहिँ फ्रन्टमा आउनु अगाडि हुनुहुन्छ, थुप्रै यस्तो छन्, सब्बिर भाइ हो, हाम्रो चाहिँ ओम शङ्कर हो, अब नाम धेरै छन् यस्तो होइन।
हो, अब नाम यति छ कि गुरुजीले यति निकालिदिनु भएछ प्रडक्टहरू, त्यो नाम पनि गर्न गाह्रो भइरहेछ।
ईश्वरको कृपाले यति प्रोडक्ट निस्किसकेको छ कि अब चाहिँ नाम अहिले। र म राम उद्गार सरलाई धेरै धेरै धन्यवाद चाहन्छु। म चाहन्छु उहाँ एकदमै स्वस्थ यदि रहनुहुन्छ भने अझ चाहिँ केही प्रोडक्टहरू निस्किन्छ जस्तो मलाई विश्वास छ।
अझ निस्किन्छ, पक्का निस्किन्छ।
र राम उद्गार सरले जुन कार्य गरिराख्नु भएको छ अहिले, जुन तपाईँहरूको जुन उहाँको उहाँ तपाईँहरू शिष्य हुनुहुन्छ उहाँको है, र तपाईँहरूमा जुन उहाँले चाहिँ इन्स्टल गर्नु जुन सफ्टवेयर हाल्नु भएको छ नि त, कि आफू त बन्यो, अब चाहिँ समाजको बच्चालाई पनि बनाउनु पऱ्यो, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो।
अरूलाई
र यो कार्यक्रमले एकदमै सकारात्मक केही फाइदा हुनेवाला छ, मलाई पूर्ण विश्वास छ। र म अर्को कुरो म के भन्न चाहन्छु तपाईँहरूलाई, जब तपाईँहरू यत्रो ठुलो चन्दा लिएर गाउँघरमा होइन, हाम्रो जुन धर्म संस्कृतिको नाममा जुन यो नङ्गा नाच जुन नचाउनुहुन्छ, थुप्रै गाउँमा राम्रो पनि होला, तर त्यो नगन्य अवस्थामा छ अहिले, जुन हाम्रो कल्चरसँग म्याच गर्दैन, हाम्रो धर्म संस्कृतिसँग म्याच गर्दैन, हाम्रो चाहिँ फेस्टिभल के छ, प्रस्तुति के भइरहेछ, त्यो लहँगा चुन्री चोली घाघरा के के भइरहेछ, अनि त्यो चाहिँ हाम्रो समाजलाई बिगार्ने काम भएको छ। बरु कार्यक्रम गर्नु यति इन्भेस्ट हुन्छ भने, चन्दा लगाउनु छ भने यस्ता कार्यक्रमको आयोजना गर्नु, गाउँ गाउँ टोल टोलमा आउनु पर्दछ।
यस्तो कार्यक्रममा लगाउनु
यदि यस्ता कार्यक्रमको आयोजना भयो भने तपाईँ हेर्नु होला केही वर्षमा हाम्रो यो एकदमै इन्टेलिजेन्ट बच्चाहरू निस्किन्छ। आज मानव जुन बच्चा जित्छ उसलाई चाहिँ अलिक खुसी लाग्छ, प्रोत्साहित हुन्छ, ल मैले राम्रो गरेको छु।
खुसी लाग्छ। अरू
जसले हार्छ नि उसले पनि प्रयास गर्छ कि नेक्स्ट वर्ष म राम्रो गर्नेछु।
अर्कोचोटिको जुन हेरिराखेको छ त्यो अर्को वर्षको लागि तयार भइरहेको छ।
र जुन छैन यसमा पार्टिसिपेट उसले भन्छ ए अब त हमु बर्बी त हमु ना करबे होइन, हमु भाग लेबे।
अब यहाँ 5 कक्षादेखि छ, अब यिनीहरू हेरिराखेको छ, म पनि कहिले 5मा जाउँ अनि म पनि यिनीहरू जस्तै बसेर इक्जाम देऊ र त्यो ट्रफीको हकदार बनौँ।
हजुर हो, र एकदमै सकारात्मक काम छ। ल तपाईँलाई धेरै धेरै धन्यवाद।